म आज तपाईँलाई हिब्रूको पुस्तक 13 अध्यायको 5 देखि 5 र 6लाई पढ्न चाहन्छु। हिब्रूको पुस्तक 13 अध्यायको 5मा यसरी लेखेको छ, 5 देखि 6सम्म, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छाड्ने छुइनँ, म तिमीलाई त्याग्ने छुइनँ। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छुइनँ। मानिसले मलाई के गर्न सक्छ? हालेलुया। है, यहाँनिर के अरे परमेश्वरको वचनमा यसरी लेखेको छ, यो परमेश्वरको वचन हो, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख। हैन, हामी संसारमा छौँ, शरीरमा छौँ, हाम्रो परिवारहरूलाई हामीले के अरे पालपोषण गर्नुपर्छ, हेरचाह गर्नुपर्छ, हैन। हामी आफैलाई पनि हामी संसारमा भएको कारणले गर्दाखेरिमा हामीलाई पैसा रुपियाँको आवश्यकता पर्छ, हैन। हामीलाई खानाको लागि पैसा चाहियो, भाडाको हामीले बस्दै गरेको घरको रेन्टहरू तिर्नुपर्छ, विभिन्न कुराहरूमा हामीले पैसा हामीलाई चाहिन्छ, हैन। हामीले कमाइ गर्नुपर्छ, किनभने उत्पत्तिको पुस्तकमा जब के अरे आदम र हावाबाट पाप आयो, त्यतिखेर नै परमेश्वरले चाहिँ एउटा श्राप दिनुभएको छ, छोरा मान्छेले चाहिँ काम गरेर आफ्नो परिवारलाई पाल्नु पर्दछ, अनि छोरी के अरे छोरी मान्छेलाई चाहिँ परमेश्वरले त चाहिँ है सुत्केरी वेदनालाई हालिदिनु भएको छ, त मृत्युको पल्लो छेउमा पुगेर त फेरि वापस आउनुपर्छ भनेर चाहिँ गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरिमा तपाईँ र मैले यो संसारमा रहँदै गर्दाखेरिमा काम नगरी हुँदैन। बाइबलले भन्छ कि काम नगर्ने मान्छेले नखाओस् भनेर, होइन, हामीलाई थाहा छ। तर होइन, रुपियाँ पैसाको मोहबाट अलग बस किन चाहिँ भन्नुभएको हो भनेदेखिलाई आज धेरै मानिसहरूले चाहेको भन्दा बढ्ता, होइन, विभिन्न परमेश्वरले नचाहेको कामहरू गरेर, होइन, विभिन्न मेहनत नगरिकन, होइन, उनीहरू आफै रुपियाँ पैसा विभिन्न के अरे के भन्नु अब विभिन्न तरिकाले कमाउन खोज्छन्, होइन। खालि पैसा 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 पैसाको पछाडि पैसा पनि चाहिन्छ, होइन। हामी संसारमा छौँ, पैसा चाहिन्छ, हामीलाई धन सम्पत्ति चाहिन्छ, तर त्यो पैसा आज तपाईँ र मैले कसरी कमाउने, होइन। आज मेहनत गरेको फल चाहिँ मिठो हुन्छ, होइन, मेहनत गरेको फल अनि पर्खिएको फल पनि मिठो हुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो शक्ति, त्यो बल दिनुभएको छ र आज तपाईँ र म तागतिलो भएर चाहिँ काम गर्न सकिरहेको छौँ, पैसा रुपियाँ कमाउन सकिरहेको छौँ र त्यसलाई तपाईँ र मैले चाहिँ आफ्नो परिवारलाई पालन पोषण गर्न सकेका छौँ। तर धेरै मानिसहरू त्यस्ता छन्, होइन, उनीहरू मेहनतै नगरिकन पैसा कमाउने गरिरहेका छन् र त्यसले उनीहरूलाई के अरे विनाशमा पुर्याएको छ प्रियहरू, होइन, विनाशमा पुर्याइरहेको छ। तर तपाईँ र म चाहिँ परमेश्वरको, होइन, परमेश्वरको डर र भयमा रहेर, होइन, परमेश्वरको वचनले भने अनुसारको, होइन, यदि तपाईँ र म जीवन जिएर चाहिँ हामी हाम्रो कामलाई पनि परमेश्वरकै पछाडि राख्छौँ भनेदेखिलाई तपाईँ र ममा आशिष दिनुहुनेछ हाम्रो कामहरूमा, हाम्रो बिजनेसहरूमा, होइन, हाम्रो कम्पनीहरूमा, हाम्रो जीवनमा तपाईँ र मलाई उन्नति परमेश्वरले दिनुहुन्छ, होइन। जब परमेश्वरले त्यो पैसा रुपियाँ तपाईँ र मलाई उहाँले दिनुहुन्छ, त्यो पैसामा आशिष हुन्छ। तर आज विभिन्न मानिसहरूले, होइन, एक्कासी, होइन, मेहनतै नगरिकन कमाउने बुद्धि गर्छन् नि, तर त्यस्तो मान्छेहरू चाहिँ नष्ट भएर जान्छन् प्रियहरू। त्यस कारणले गर्दा परमेश्वरले भन्नुभएको छ है, तिमीहरूका जीवन पैसा रुपियाँको मोहबाट चाहिँ अलग राख। आज तपाईँ र मैले चाहिँ पैसालाई माया गर्ने होइन प्रियहरू, तपाईँ र मैले चाहिँ आज परमेश्वरलाई प्रेम गर्नुपर्छ, होइन, परमेश्वरलाई आदर गर्नुपर्छ, होइन। धेरै मानिसहरूले परमेश्वरको भागलाई लुटिरहेको छन्, रुपियाँ पैसा कमाउने। व्यवस्था 8:17 र 18 के भन्छ, होइन, यदि तिमीहरूलाई मैले यो बल र शक्ति दिइनँ भनेदेखि तिमीहरू यो धन कमाउनलाई तिमीहरू सक्दैनौ भनेर बाइबलको वचनले भन्दछ। व्यवस्था 8:17 र 18 पद तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यो एकदमै मिठो वचन लेखिएको छ अनि म त्यो वचन जहिले पनि याद गर्ने गर्छु। आज हामी दुख बिमार भयौँ भने, हाम्रो एउटा खुट्टा चलेन भने, एउटा हात चलेन भने, हामी दुर्बल भयौँ भने, हामी बिमारी भयौँ भने, होइन, हामी पैसा कमाउन सक्छौँ त भन्नु त? काम गर्न सक्छौँ? सक्दैनौँ। तपाईँ र म मेरो बल र बुद्धिले, तपाईँ र मेरो विवेकले हामीले यो सबै कुराहरू आर्जना गर्न सकेका होइनौँ प्रियहरू, होइन? जबसम्म तपाईँ र मलाई परमेश्वरले शक्ति बल दिनुहुन्न, त्यो आशिष तपाईँ र मलाई मेरो जीवनमा दिनुहुन्न, तबसम्म तपाईँ र म केही पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा परमेश्वरलाई आदर तपाईँ र मैले गर्नुपर्छ। तपाईँ र म संसारको जस्तोसुकै परिस्थितिबाट भएर किन नजाउँ, होइन, तर तपाईँ र मलाई परमेश्वरले कहिले पनि छोड्दिन अनि त्याग्दिन भन्नुभएको छ। हेर्नुहोस् त, रुखको चराचुरुङ्गीलाई उनीहरूले कुनै काम गर्छन्, कहीँबाट पैसा कमाएर ल्याउँछन्, तर पनि उनीहरू तृप्त छन्। हालेलुया है। अनि तर तपाईँ र म त परमेश्वरले प्रेम गर्नुभएको छोराछोरी हौँ, उहाँले माया गर्नुभएको छोराछोरी हौँ। त तपाईँ र मैले कहिले पनि परमेश्वरलाई चुनेनौँ प्रियहरू, उहाँले तपाईँ र मलाई चुन्नुभयो, होइन? अनि उहाँले भन्नुभएको छ कि म तिमीहरूलाई जहिले पनि तृप्त पार्नेछु। रुखका चराचुरुङ्गी पन्छीलाई हेर, उनीहरू कहिले पनि अभावमा छैनन्, होइन, भोको प्यासी भएर बसेको छैनन्, तर उहाँले त तपाईँ र मलाई प्रेम गर्नुभएको छ। त्यो चराचुरुङ्गीभन्दा बहुमूल्य हामी होइनौँ र? हौ नि, होइन? अनि परमेश्वरले तपाईँ र म जस्तोसुकै परिस्थितिबाट भएर गए पनि उहाँले तपाईँ र मलाई छोड्नुहुने छैन। अनि उहाँ चाहिँ परमेश्वर चाहिँ तपाईँ र मेरो आवाजलाई सुन्न जहिले पनि तत्पर रहनुहुन्छ प्रियहरू, होइन? अनि हाम्रो प्रार्थनालाई सुन्न तत्पर रहनुहुन्छ। अनि हाम्रो प्रार्थनाको आवाजलाई सुन्नको लागि उहाँ चाहिँ उत्सुकता हुनुहुन्छ। भजन सङ्ग्रह 5:3 पदमा पनि यसरी लेखेको छ, मलाई के अरे भजन सङ्ग्रह के भन्छ, पुरानो व्यवस्थाहरू मलाई एकदमै, व्यवस्थाको पुस्तकहरू मलाई एकदमै मनपर्छ। अनि त्यही भएर म अहिले एकदमै पुरानो नियमहरू, होइन, पढिराखेको छु। यहाँनिर यसरी लेखेको छ, भजन सङ्ग्रह 5:3 पदमा यसरी लेखेको छ, हे परमप्रभु, बिहानै तपाईँको मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। हालेलुया। दाउदले पनि यहाँनिर कति मिठो भन्नुभएको छ है। दाउदको भजनलाई हामीले पढ्यौँ भनेदेखिलाई यहाँनिर उत्साहको वचनहरू हामी पाउँदछौँ। परमेश्वरको प्रशंसा गर्ने कुराहरू, परमेश्वरमा माग्ने कुराहरू, परमेश्वरमा प्रार्थना चढाउने कुराहरू हामी यहाँनिर पाउँदछौँ, होइन? दाउदले भनेका छन्, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। हालेलुया। अनि परमप्रभु चाहिँ, यदि परमप्रभुको चरणमा तपाईँ र मैले हाम्रो प्रार्थनाको आवाजहरू हामीले उठायौँ भनेदेखिलाई तपाईँ र मेरो प्रार्थना सुन्नमा परमेश्वरले ढिलो गर्नुहुन्न। हालेलुया। आज हामी सबैजना बिहान अनि बेलुका हामी प्रार्थना गर्ने गर्छौँ, परमेश्वरको चरणमा जाने गर्दछौँ प्रियहरू। अनि उहाँ चाहिँ, होइन, आशा गरेर बस्नुहुने परमेश्वर हुनुहुन्छ, होइन? तपाईँ र मेरो आशा गरेर तपाईँ र म जब उहाँमा हाम्रो प्रार्थनाहरू राख्दछौँ र उहाँ चाहिँ आशामा पर्खिने परमेश्वर हुनुहुन्छ। परमेश्वरले हामीलाई सुन्नुहुन्छ, होइन? परमेश्वरको प्रेम हामीप्रति कहिले पनि परिवर्तन हुँदैन प्रियहरू। तपाईँ र मेरो जीवन परिवर्तन हुन्छ, यो संसारको हरेक कुराहरू परिवर्तन भएर जान्छ, होइन? तर तपाईँ र मेरो, होइन, तपाईँ र म प्रति चाहिँ परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ चाहिँ सदा सर्वदा तपाईँ र मसँग एक समान रहनुहुन्छ, होइन? युगहरू परिवर्तन होला, मानिसहरू परिवर्तन हुन सक्छन्, होइन? तपाईँ र मेरा कति परिस्थितिहरू परिवर्तन भएर जान्छन्। हिजो राम्रो थियो भने आज नराम्रो होला, होइन? भोलि गएर त्यो उन्नतिमा जान सक्ला, तर परमेश्वरको तपाईँ र म प्रतिको परमेश्वरको प्रेम चाहिँ कहिले परिवर्तन भएर जाँदैन। हामी कसैलाई मन पर्यो भने माया गर्छौँ, होइन? प्रेम गर्छौँ, मन परेन भने प्रेम गर्दैनौँ, होइन? मन पर्यो भने वास्ता गर्छौँ, मन परेन भने गर्दैनौँ। तर परमेश्वर चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्न जसले तपाईँ र मलाई कहिले पनि त्यो प्रेमबाट, उहाँको प्रेमबाट परमेश्वर अलग रहनुहुन्न। सदा सर्वदा तपाईँ र म जस्तोसुकै परिस्थितिबाट भएर जाँदा पनि तपाईँ र मलाई उहाँलाई हामीले भुल्यौँ भने पनि, बिर्स्यौँ भने पनि तपाईँ र मलाई चाहिँ उहाँले प्रेम गरिरहनुहुनेछ अनि कहिले पनि त्याग्नुहुने छैन अनि कहिले पनि छोड्नुहुने छैन। हालेलुया है। एकजना मैले गुगलमा हिजो बेलुका हेर्दै थिएँ। गुगलमा हामीले एउटा डाक्टर फिल निटन भन्ने, एकदमै कस्तो अप्ठ्यारो नाम रहेछ, फिल निटन भन्नेले 3.9 बिलियन्स चाहिँ है, बिलियन्स पटक चाहिँ 3.9 बिलियन पटक चाहिँ यो शब्दलाई प्रयोग गरेको रहेछ। हामीले कहिले कहिले यो कुराहरू पनि कतिवटा बाइबलको कुराहरू पनि हामीले गुगलमा सर्च गऱ्यौँ भनेदेखिलाई धेरै ज्ञानको कुराहरू हामीले पाउँदो रहेछौँ। कतिवटा किताबहरू पढ्यौँ भने पनि हामीले बाइबलका कुराहरू होइन हामीले गुगलमा पाउँदो रहेछौँ। अनि यो प्रेम भन्ने शब्द चाहिँ होइन, यो छोड्दिनँ भन्ने शब्द चाहिँ होइन 3.9 बिलियन्स पटक भनेको कति धेरै हो त होइन, त्यो गनेर गर्न सक्ने शब्दै छैन। अनि यो शब्द चाहिँ यति धेरै चाहिँ यो के भन्छ डाक्टर फिल निटन भन्ने व्यक्तिले चाहिँ प्रयोग गरेका रहेछन् प्रियहरू। अनि आज परमेश्वरले पनि तपाईँ र मलाई होइन यति धेरैचोटि चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म हामीले पढ्यौँ भनेदेखिलाई परमेश्वरले पटक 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 यो प्रेम भन्ने शब्द परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हालेलुया है। अनि त्यसै हामीप्रति राखिएको प्रेम परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। जुन प्रेम परमेश्वरले तपाईँ र म प्रति राख्नुभएको छ, जुन वास्ता परमेश्वरले तपाईँ र म प्रति दिनुभएको छ, यो चाहिँ परमेश्वरले कहिले पनि तपाईँ र मदेखि के अरे बिर्सनुहुन्न उहाँले तपाईँ र मेरो जीवनमा। अनि यहाँनिर हिब्रू 13:5 होइन यो वचनहरू चाहिँ आज यो हिब्रू 13:5 म तँलाई कहिले पनि छोड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ भन्ने वचन चाहिँ परमेश्वरले मोशाको जीवनमा पुरा गर्नुभएको छ, यहोशूको जीवनमा पुरा गर्नुभएको छ होइन। अनि यो दाउदको जीवनमा परमेश्वरले पुरा गर्नुभएको छ। अनि यी मानिसहरूलाई परमेश्वरले प्रेम नगर्नुभएका थियो भनेदेखिलाई त्यति ठुलो ठुलो कामहरू आज उनीहरूको जीवनबाट नहुने थियो होइन। मोशाको जीवनलाई हामीले हेर्दै गयौँ भनेदेखिलाई होइन इजरायलीहरूलाई परमेश्वरले चाहिँ मोशाद्वारा त्यो उनीहरूको त्यो दासत्वबाट परमेश्वरले त्यो फारो राजाको दासत्वबाट चाहिँ परमेश्वरले छुटकारा गराउनु भएको छ। हामीले हेर्दै गयौँ भनेदेखिलाई अनि मोशालाई पनि परमेश्वरले भन्नुभएको छ कि म तँलाई कहिले पनि त्याग्दिनँ होइन। उसले भनेको छ म यो काम गर्न सक्दिनँ, म कसरी यी मानिसहरूलाई, यति धेरै मानिसहरूलाई म त्यो दुध र मह बग्ने देशमा लान सक्छु भन्दाखेरि परमेश्वरले भन्नुभएको छ कि तँ नडरा, निरुत्साहित नहो कि म तेरो साथमा छु, म तँलाई कहिले पनि छोड्ने छुइनँ अनि म तँलाई कहिले पनि त्याग्ने छुइनँ। हालेलुया। अनि त्यो मोशालाई वास्ता गर्नुहुने परमेश्वरले, मोशालाई होइन त्यो लिड गर्दै लानको लागि शक्ति दिने परमेश्वरले होइन आज तपाईँ र मलाई पनि छोड्नुहुने छैन। हालेलुया। तपाईँ र मलाई पनि परमेश्वरले त्याग्नुहुने छैन। हामीले हेर्दै गयौँ भनेदेखि धेरैवटा वचनहरू यहोशूको पुस्तक 1 यहाँनिर हामीले हेर्दै गयौँ भने यहोशूको पुस्तक 1:5 पनि परमेश्वरले यसरी नै भन्नुभएको छ। हामी त्यसलाई पनि हेरिदिइहालौँ। यहोशूको पुस्तक 1:5 यसरी लेखेको छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छाड्ने छुइनँ अनि म तँलाई त्याग्ने छुइनँ। हालेलुया। यहोशूको जीवनमा पनि हैन। जब इजरायलीहरूले मोशालाई कनान देशमा लाँदै गर्नुभएको थियो, त्यो 40 दिनको यात्रा थियो, त्यो त 40 वर्ष त लागिहाल्यो आफ्नो उनीहरूको इजरायलीहरूको गनगनको कारणले गर्दा, उनीहरूको पापको कारणले गर्दा लाग्यो, हैन। तर पुरानो पुस्ता पुगेको छैन दुध र मह बग्ने देशमा, नयाँ पुस्ता चाहिँ पुगेको कुराहरू हामी पाउँदछौँ। तपाईँले पहिलो सामुएल, दोस्रो सामुएल पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। योशूको पुस्तकलाई पढ्नुभयो भने त्यहाँनिर इजरायलीहरूको बारेमा पाउनुहुन्छ। प्रस्थानको पुस्तक पढ्नुभयो भने त्यहाँनिर इजरायलीहरूको बारेमा पाउनुहुन्छ। अनि यहाँनिर चाहिँ यसरी लेखेको छ कि हैन, अनि जब इजरायलीहरूलाई मोशाले परमेश्वरले भने बमोजिम डोराउँदै दुध र मह बग्ने देशमा लाँदै गर्दाखेरिमा मोशाले चाहिँ दुध र मह बग्ने देशमा पुग्नै आँट्दाखेरिमा हैन उसले चाहिँ हेर्न पाएको छैनन्, उसको मृत्यु भएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि त्यतिखेर चाहिँ मोशाले चाहिँ यो इजरायलीहरूलाई डोर्याएर दुध र मह बग्ने देशमा लाने क्रम चाहिँ यहोशूलाई सुम्पिएको छ, हैन। यहोशूलाई सुम्पिँदै गर्दाखेरिमा अनि परमेश्वरले यहोशूलाई भन्नुभएको छ, जसरी मैले मोशालाई छोडिनँ, त्यागिनँ, हैन, त्यसरी नै म तँलाई पनि छोड्ने छुइनँ अनि त्याग्ने छुइनँ, हैन। अनि ती इजरायलीहरूलाई डोराएर चाहिँ यहोशूले त्यो दुध र मह बग्ने देशमा पुर्याएको कुराहरू हामी पाउँदछौँ। तपाईँले पढ्नुहोस्, पुरानो व्यवस्थाहरू पढ्नुहोस्, तपाईँ एकदमै आशिषित हुनुहुनेछ। अनि आज यहोशूलाई पनि नछोड्ने परमेश्वरले, नत्याग्ने परमेश्वरले आज तपाईँ र म जस्तो सुकै विभिन्न परिस्थितिहरू तपाईँ र मेरो जीवनमा आएको छ होला, हैन। विभिन्न रोग र बिमारले हामी ग्रस्त भएका छौँ होला, हामीसँग हरेक प्रकारको समस्या होला, हरेक प्रकारको परिस्थितिबाट हामी गुज्रेर गएको होला, हैन। हामीले कतिजनाले काम गर्न सकिरहेको छैनौँ होला, हैन। तपाईँ र मैले भने जस्तो पैसा रुपियाँहरू तपाईँ र मसँग छैन होला, तपाईँ र मसँग हामीले चाहे जस्तो जीवन जिउन सकिरहेको छैनौँ होला। तर परमप्रभुमा हामी प्रार्थना गर्दछौँ, उहाँलाई पुकार्दछौँ भनेदेखिलाई तपाईँ र मेरो प्रार्थनालाई उहाँले सुन्नुहुनेछ। तपाईँ र मलाई कहिले पनि परमेश्वरले त्याग्नुहुने छैन। हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ कि कुनै पनि आमाले आफ्नो दुधे बालकलाई छोड्न सक्ला, त्याग्न सक्ला, तर म तिमीहरूलाई त्याग्दिनँ। हालेलुया। है, आज यो यति धेरै प्रेमिलो परमेश्वर, हैन, यति धेरै तपाईँ र मलाई वास्ता गर्ने परमेश्वरलाई आज तपाईँ र मैले आदर गर्नुपर्छ प्रियहरू, हैन, महिमा गर्नुपर्दछ। अनि उहाँले जब हामी उहाँलाई खोज्छौँ भनेदेखिलाई उहाँ तपाईँ र मेरो नजिक हुनुहुन्छ। कहिले पनि परमेश्वरले तपाईँ र मदेखि टाढा भएर बस्नुहुन्न। तपाईँ र मेरो अवस्थादेखि, तपाईँ र मेरो दुःख कष्टदेखि कहिले पनि परमेश्वर चाहिँ पर हुनुहुन्न। जहिले पनि उहाँ तपाईँ र म चाहिँ नजिक भएको चाहनुहुन्छ। म एउटा पढ्न चाहन्छु अनि म अन्तिम गर्छु। पहिलो इतिहासलाई खोलिदिनुहोस् अनि म अन्त गरि नै हाल्नेछु। 28:20 यसरी लेखेको छ, दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आँटिला हौ र यो काम गर, नडराऊ र निरुत्साहित नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पुरा नगरुन्जेली उहाँले न त तिमीलाई निराशा तुल्याउनुहुनेछ, न त तिमीलाई त्याग्नुहुनेछ। हालेलुया। हैन, जब दाउदले सोलोमनलाई चाहिँ मन्दिरलाई बनाउनको लागि अब दाउदले त सकेनन्, हैन, अन्तमा मन्दिर बनाउने काम चाहिँ सोलोमनलाई छोडेका छन्, हैन। यो इतिहासको पुस्तकहरू पढ्नुभयो भने तपाईँलाई इन्ट्रेस्टिङ हुन्छ है, पुरानो व्यवस्थाको कथाहरू, जीवनहरू, उनीहरूको जीवनहरूलाई पढ्नको निम्ति एकदमै इन्ट्रेस्टिङ कथाहरू छ। यो परमेश्वरले आशिष दिनुभएका अगमवक्ताहरू हुन् यिनीहरू। परमेश्वरले यिनीहरूको जीवनमा त धेरै ठुलो ठुलो कामहरू गरेका छन्। अनि दाउदले चाहिँ सोलोमनलाई यो निर्माण यो मन्दिरलाई निर्माण गर्नको लागि चाहिँ उहाँले दिनुभएको छ। जसरी परमेश्वरले मलाई सहायता गर्नुभएको थियो, हैन, अनुग्रह गर्नुभएको थियो, मलाई छोड्नु भएको थिएन, त्याग्नु भएको थिएन, यहाँदेखि उसो चाहिँ तिमीले यो मन्दिरलाई निर्माण गर्दै जाँदाखेरि परमेश्वरले पनि तिमीलाई कहिले पनि त्याग्नुहुने छैन अनि छोड्नुहुने छैन। यतिखेरको समयमा चाहिँ दाउदले चाहिँ सोलोमनलाई त्यो मन्दिर बनाउने कुराहरू, हरेक कुराहरू, विभिन्न कुराहरू चाहिँ सोलोमन राजालाई दिएर चाहिँ ऊ चाहिँ बितेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। हामीले यहाँदेखि पढ्दै गयौँ भनेदेखि त्यो कुरा पाउँछौँ। अनि दाउदले त्यसरी भनेका छन् कि परमेश्वरले तिमीलाई छोड्नुहुने छैन अनि त्याग्नुहुने छैन है। आज तपाईँ र म निराश निरुत्साहित हुने पनि कुनै पनि कारणहरू छैन। तपाईँ र म दुखी हुनुपर्ने कुनै पनि कारणहरू छैन, होइन। एउटै कुरा चाहिँ छ कि तपाईँ र मैले परमेश्वरलाई हाम्रो हृदयभित्रदेखि, त्यो चुर हृदयदेखि चाहिँ परमेश्वरलाई तपाईँ र मैले प्रेम गर्नु पर्यो प्रियहरू। उहाँलाई तपाईँ र मैले पहिलो प्राथमिकता दिनु पर्यो, होइन। मत्तीको पुस्तकमा भनेको छ, होइन, जब उहाँलाई हामी पहिलो प्राथमिकता दिन्छौँ भनेदेखिलाई अरू सबै कुराहरू तपाईँ र मेरो जीवनमा भरिभराउ भएर आउँदछ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। परमेश्वरको राज्यलाई खोजी गर अनि सबै कुरा तिमीहरूमा थपिनेछ भनेर, आउनेछ भनेर, होइन। जब हामी परमेश्वरको राज्य नै खोजी गर्दैनौँ भनेदेखिलाई तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा अभावै अभाव भएर जान्छ प्रियहरू, होइन। तपाईँ र मेरो परिवारमा दुःखै दुःख भएर जान्छ, होइन, एकदमै अनिष्ट भएर जान्छ। तपाईँ र म कहिले पनि खुसी हुन सक्दैनौँ, होइन। जहिले पनि तपाईँ र म निराशाको जिन्दगी, दुःखको जिन्दगी हामी जिउनु पर्दछ। तर जसले परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छ त्यसको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ अनि उहाँले कहिले पनि त्याग्नुहुन्न अनि कहिले पनि छोड्नुहुन्न। हालेलुया। जसरी यी अगमवक्ताहरूको साथमा परमेश्वर रहनुभयो, धेरै ठुलो ठुलो कामहरू उनीहरूको जीवनबाट परमेश्वरले गर्नुभएको छ र नयाँ नियममा आएर पनि पुरा गर्नुभएको छ। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यो कामहरू खोजिरहनु भएको छ। परमेश्वरको राज्यलाई निर्माण गर्ने कामहरू आज तपाईँ र मद्वारा परमेश्वरले गर्न चाहनुहुन्छ। हालेलुया है। अनि आज त्यो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अनि त्यस कारणले गर्दा परमेश्वरलाई आज तपाईँ र मैले खोज्न जरुरी छ। उहाँलाई पहिलो के अरे प्राथमिकता दिन तपाईँ र मलाई जरुरी छ। हालेलुया। हुन्छ, आउनुहोस्, म आजको वचनलाई यतिमै अन्त गर्दछु।